कहिलेको जुनीमा पालो आउने नि लाइन त आज चाहिँ घामले चाहिँ मार्ने रहेछ। पनि भिडै थियो अरे हुनु चाहिँ साथीहरू। फाइनली छिटै पालो आयो। खै म देउतिर दिनु पालोमा आएको 11 बजी बल्लले सक्।
हामी चाहिँ यहाँ खाना खाँदैछौँ।
हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my blog. I हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ रेडी भएर ब्लग स्टार्ट गरिरहेको छु साथीहरू।
भुँडी चाहिँ क्वाइँ क्वाइँ कराएर त
अनि आज चाहिँ हामी मन्दिर जान आँटेको, त्यहाँ टेम्पो पनि पर्खिरहेको छौँ नि त।
खाऊ न खान्छ अलिकति हाम गर न,
अनि बेरमा अहिले कति 6 बज्नै आँटिसकिसक्यो साथीहरू।
हाम गर न अलिकति।
म
अनि मम्मी, आमा, आरोही, छोरा सबैजना रेडी भइसकेको छु।
आयो आएर नानाले
फुलचुङ्गेलाई चाहिँ अलिकति होइन खाजा खुवाइ लानु भनेको मानेको छैन। अनि उसको मामेले त्यहाँनिर खोज्दैछ।
जानुपर्छ।
अनि टेम्पो पनि बोलाइसकेको छु, आउँदैछ टेम्पो पनि।
खाऊ न अलिकति खाऊ त। अनि जाने जाने ऊ आयो, टेम्पो आइसक्यो, टेम्पो आइसक्यो।
अनि आज चाहिँ हामी शनि मन्दिर जान आँटेको, आज अन्तिम शनिबारको हो।
खाऊ त, हाम गर न। अनि अर्को लाउनु त चाचा अक्कु अक्कु हाम गर त,
अनि त्यहाँनिर चाहिँ अब चैतबा अनि राम्रो हो नि त, त्यहाँनिर सबैजना भएर परिवारै भएर जान आँटेको। अनि ल साथीहरू, टेम्पो पनि ठिक्क आइपुगिसक्यो। अब हजुरहरूलाई म देखाउँछु ल जाँदै गर्दै।
खाँदैन अरे लु भयो।
चिसो चिसो मौसम भइरहेछ, अब टेम्पोमा चाहिँ जाडो हुन्छ होला, केही छैन। खै सबैजना टेम्पोमा अट्छ भनेर टेम्पोमा जान आँटेको, अट्छ कि अट्दैन। ओह, त्यहाँ निस्किने बाँकी छ। हाम्रा टेम्पोको दाइ पनि आइसक्नु भइसक्यो। ओइ अनि त्यहाँनिर तिन कुनेमा दिन्छ।
पर्ने हो मैले
त्यहाँ माम नाति आएकै छैन, हिँड्ने बेलामा टोइलेट छिरी हिँडेर। आउनुहोस् आउनुहोस् आउनुहोस्।
यो किन नभ्याएको झोला
चामल पनि बिर्सेछ, झोला नबोकेको पो।
मैले बोक्नु
ल दुइटै मामहरू त तरिनु भएर झोलै नबोके पो हिँडेछ।
यहाँ अट्दैन।
अनि तरुनी त हो त, अब त सबैले छोडेर हामी तरुनी भएको हो। अब बुढी हुने जमाना गयो,
ल छोरो पनि आइपुग्यो।
बुढाले पनि छोडेको, छोराछोरीले पनि हुर्क्यो बढ्यो छोडिहाल्यो, अनि
ल
अब
तरुनी
साथीहरू अब पुगौँ।
त भन्दा राजा साहुले गुलपित्राले पनि छोडेको
ए अब पर पुगेर देखाउँछु।
अनि हामी त तरुनी भयो।
लाइन यहाँ।
आमामामामा लाइन त दैबारे दैबारे।
आज अन्तिम शनिबार परेर कि
आमामामा कहिले पालो आउनु?
भोलिसम्म होला।
मलाई सँग लाग्दै थियो।
दैबारे।
त्यही भएर बिहान छिटो गरायो भन्दा तिमीलाई ढिलो गर्छौ।
ल कहिलेको जुनीमा पालो आउने नि, लाइन त थोरै छ छैन त। आमा हेर त त्यहाँदेखिको पालो।
लाइन लाग्ने अहिले भरे।
लाइन बस्दा नि हाँसै उठेर आयो।
मन्दिर पनि देख्दिनँ त अनि।
अर्को आएर बिचमा छिरिपो हाल्छ।
छिटो है, के के फोक्दै बाहिर निस्किएर। मन्दिर त कहाँ छ कहाँ छ नि, कहाँ यहाँदेखि देख्नु त अनि। आमामामा शनि मन्दिर त हो देवरे देवरे। आज त अन्तिम शनिबार भएर नि लाइन त कहाँ छ कहाँ छ।
त्यही भएर मैले बेलुकै भनेको त तिमीहरूलाई छिटै जानुपर्छ है, लाइन
गर्नुपर्ने होला।
अनि अझै यता आउनु हुँदैछ। पर त्यो ट्राफिक बस्ने छेउमै पुग्ने रहेछ त त्यो भरेसम्म त। आमामामामा लाइन त
पोहोर कान्छी आएको बेला होला तिहारको पछाडि आउँदा नि लाइन हुँदैन त।
भरे 2 बजी चाहिँ पालो आउँछ क्या।
अघि तल पुग्नेहरू फर्केर आएर पछाडि बस्नुपर्छ। त्यसरी भनेको लाइन छोडेर काटेर गयो भने
लाइन काट्दा त फेरि घुरेर आउनुपर्छ क्या।
ऊ त्यसरी लाइन काटेर गयो भने घुरेर आएर फेरि पछाडि लाइन।
आमामामामामा हामीभन्दा पछाडि आउँदा हेर्नु झन् यत्रो लाइन
लाइन काटेर
हामीभन्दा यता पछाडि जाने यति धेरै भइसकिसक्यो।
त्यही भएर आफ्नो लाइनमा ठ्याक्कै उभिहाल्नुपर्छ।
ए देवरे, थोरै त छैन त लाइन त। मन्दिर त यहाँदेखि त देख्नै गाह्रो छ।
त्यो त अलि यस्तो भिडको बेलामा त नआउनुपर्छ त मन्दिर त।
दाजुभाइ हेर न,
दाजुभाइ
यत्रो तन्नेरी पुगेको छ दाजु, हेर यत्रो भाइसँग चलेर।
नछुरा
ल आज त न त एकछिन ब्याग बोक त, ए भारी भइसकेको छ भिडियो बनाउने टेम्पोहरूले कति पनि सरेको छैन हौ। लाइन चाहिँ सरेको छैन, मान्छे चाहिँ बरु थपेर अनि यहाँदेखिको पर पुगिसकिसक्यो।
जस्तै छ त हौ मान्छे।
खै लु सरौँ सरौँ, अलिअलि भए नि सर्नेछ।
होइन, अलिकति खुल्ला भयो कि मान्छे कतै छिर्छ हौ त। यस्तो लाइन
आज भरे रात पर्छ साथीहरू, के गर्नु।
अलिअलि सर्नु सर्नु
अस्तिको शनिबार आफू भएन, अनि यो शनिबार हुँदा अन्तिम भएको छ आज।
सबैको आइपुग्यो। अस्तिको शनिबारकै होइन, टिकटकमा देखाइरहेको थियो नि लाइन।
अस्तिको शनिबार पनि भिडै थियो अरे हुनु चाहिँ। अब छिटो त भनेको के गर्नु, घर सहर पुस्ता अब यत्रोजना पालीतिर नआउँदा ओर्दा उयो ढिलो भइहाल्यो। अनि ढिलो भएको नतिजा यस्तै छ। अब घाम भएन भन्दा ठिकै, घाम त के भने उठ्थ्यो, घाम आउनु थालिसकिसक्यो। आमा हेर्नु न साथीहरू, यति धेरै भिड छ। ऊ पर मन्दिर हामी चाहिँ लगभग अब आधीमा आइसक्यौँ यहाँसम्म। त्यहाँनिर छ मम्मीहरू, फुलचुङहरू, अनि यहाँदेखिको ऊ परसम्म अन्तिम लाइन चाहिँ त्यहाँसम्म छ साथीहरू। सर घाम आइसकिसक्यो यहाँनिर। आजको शनि मन्दिरको लाइन है साथीहरू, यो चाहिँ हामी आधी हुनु हुनु आँट्यो होला। गाडी आएको छ, मार्छौँ गाडीले। ओहो हो ओहो हो,
पछाडि झरीतिर
यता पछाडि
मम्मी त हुनुहुन्न।
ऊ पर परसम्म
भुल्यो आँखा भुल्यो, ए छोराको आँखा भुल्यो छ।
यसरी छ।
डढुवा आएकोलाई
बिजोग लाइनमा उभिनु नि फुलचिङ फेरि के मान्दैन कोहीसँग।
त्यसले कोरेको।
यता छ अब 7 बजिसक्यो, 9-10 बजी चाहिँ पाला आउँछ कि। ढिलो आएको नतिजा साथीहरू, 6 बजी आउँदा नि यस्तो साह्रो ढिलो भएको, लाइन लामो। ल है साथीहरू, हामी त हैरान भइसक्यौँ।
ए तिमी चुप लाग, मैले भनेको
फुलसिङे पनि सुतिसक्यो,
अनि साह्रै पऱ्यो भने त काजु बिस्कुट किनेर पानीसँग खानु नि अनि।
कहाँ खान्छ हौ अब। अझै कति 8:30 भइसकिसक्यो,
होइन, केही तिमी ढुक्क भएर बस। त्यत्रो ठुलो काम गरिराखेको छु मैले, मान्छे ठाउँमा राखेको छु होइन, उनीहरूलाई पनि अलिअलि केही दिनुपर्छ, त्यो कुनै ठुलो कुरो होइन।
आधी पनि छैन होला भएको। के गर्नु नि,
मैले भने त मसँगै
आधी पनि भएको छैन साथीहरू लाइन।
तिमी जस्तै म पेस गरेको मान्छे
ए यहाँ झन् कता हो कता हो, मान्छेको भिड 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 भिड।
मजाले मजाले तिमीले पनि भन्नु पर्दैन,
आइया यिनीहरूको
बल्दो रहेछ।
तिमीलाई नि
रक रक पऱ्यो नि म।
भरिसके तिम्रो केही नै गर्नु पर्दैन।
प्रेसर लो हुने मान्छेलाई रिङ्गटै छुटिसकेको छ।
त्यहाँ पर हेर जानु बसिरहेछ पुरै लाइन।
सबैजना गयो नि त। आधी पुग्यो भने लाइन नै सर्दैन।
फुटाएर छाडी गयो।
अनि यसो गरेको थियो अनि पत्तै गयो नि।
उपत्र त हामी ऊ पर देखिको लाइन बसेको। अब चाहिँ यो बिचको राउन्ड चाहिँ सकिन आँटेछ है, अझै छ त्यही पनि। आमा त्यो झन्डा भएको पुग्नु पाए चाहिँ साथीहरू सास आउँथ्यो होला अलि। कहिले पालो आउने हो। हामी चाहिँ हेरेर अब टोइलेट हिँड्दैछौँ माइजू भान्जी भएर। कहाँबाट हिँडेको हौ? यताबाट हिँड्नु। आमामामा कहिले पालो आउनु नि यहाँसम्म, हामी कहिले आइपुग्नु? कहाँ छ मन्दिर अझै? आमामामा यहाँदेखि अझै भित्र कति छ यहाँदेखिको। आमामा हामी त कहाँ छौँ कहाँ छौँ, ऊ पर कहाँ अझ 12 बज्दा पनि पालो नआउने रहेछ। हामी चाहिँ यहाँ शौचालय आएको साथीहरू। ल साथीहरू अब चाहिँ मन्दिरको छेउछेउ आइपुग्यो। अब चाहिँ सास आयो साथीहरू। यहाँनिर त्यस्तो भिड छ, करिब 10 बज्न आँट्यो। फाइनली छिटै पालो आयो आज। हामीले पनि किनिसक्यौँ ढाकी पूजा गर्ने सामान। अब यहाँदेखि त्यस्तो छ अझै। अब त 15-20 मिनटमा पालो आउँछ होला सायद। यता छ एउटा फुलचुङ्गे पर आमाले खेलाउनु हुँदैछ। यस्तो छ भिड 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 छ सबै। यता खेलाउनेहरू छन्। अब चाहिँ अझै छ लामै। के हो अब आइपुग्यो टक्क यस्तो घुमेर आउँछ। बल्ल अलिक शीतल पनि भयो हौ।
यो खुट्टा सित्लाएर खुट्टा भाँचेर ऊ
बल्ल आयो आयो पालो हाम्रो। फुलचुङ्गे झगडा गर्नु थालिसक्यो। ल हामी चाहिँ यहाँ गेट अगाडि छौँ। श्री महाकाल शनिदेव मन्दिर।
शनिदेव मन्दिर।
नेपाली पनि शुद्धमा पढ्न आएन त साथीहरू। हामी चाहिँ टक्क अब मुखैमा छौँ है। अब चाहिँ पालो आयो। यता पूजा गर्नु हुँदैछ।
पूजा गरेर बाहिर आफै आउनुहुन्छ, त्यो त अघि छिर्नु पर्छ नि त तपाईँ।
भनेर राम्रो हो त।
50 रुपियाँ चाहिँ दिएको हुन्छ त उयो छ है। खै ब्याग त हौ।
नानी ल त्यहाँ पैसा त्यहाँ होइन
पैसा देऊ न यहाँ।
जान हौ।
म यहीँ भित्र आउँछु नि,
खै एकछिन चामल यहाँ फोटो खिच्दा खिच्दै हाम्रो सबै। ल साथीहरू बल्लले पूजा गरेर सक्यो। यहाँ बाँकी नै छ हौ हाम्रो। अब यहाँनिर चाहिँ सर्ट दिने हो अनि घर
तेरिका 11वटा छ।
खुजुरा साटेर दिनु भनेको।
हजुर
यो 200 को ले त पुग्छ होला दिनु।
यो लाउँछ अरे लु यता आएर लगा।
मान्दैन अरे
त्यो त्यसलाई पनि दिनु देऊ न पैसा एक दुईवटा। मैले आएर हातमा ऊ आएर
ल
हो त्यो मान्छेलाई ल भयो भयो, धेरै खालको टिका लाउनु पर्दैन।
ल बल्ल बल्ल सक्यो साथीहरू। तिनको पालोमा आएको 11 बजी बल्लले सक्यो। अब घर जाने हो।
आउनुभयो आउनुभयो लु आउँदै गर।
यहाँ सफारीमा जानुपर्ने। छिटो आउनु नि आमा। आमा चाहिँ टोइलेट गइरहेको छ र यहाँनिर।
आमा एक्लै
जुस्काउ तिम्रो, तिम्रो जुस्काउ।
ए लु है बल्ल बल्ल पूजा सक्यो।
आमै टोइलेटमा
आमा
आउनु हुँदैछ हौ,
छिटो लु छिटो।
कति भन्दैछ
अब कहाँ खानु खाजा चाहिँ
भान्सामा उत्रेको
आमा कहाँ पसेको टोइलेट गएको मान्छे।
यतापट्टि बस्छ होला नि, के को त।
आमै के खाएको सानो मान्छेले?
लु भाइ हामीलाई भानु चोक पुऱ्याइदिनु।
अलिक आँटेन त अरू लु भयो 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 भयो।
केटाहरू
ल आमामा अँ भयो समा यता आउन त, यता नत्र यहाँ यहाँ।
यता यता बिचमा
ल
ओ
ल लाग्यो।
बिलेनले पनि साह्रै, बिलेनले पनि साह्रै घोची हिँड्छ हौ।
गाह्रो यता
यसपालिको शनि मन्दिर चाहिँ दर्शन गरेर गइयो।
यहाँ फुर्कीले पुरा जुस हालेछ बच्चा बच्चा।
अनि यो त ऊ स्कुटीहरू पूजा गर्ने त्यही
यता त आयौँ न त त्यो ए
गाडी पूजा गर्ने अरे हौ।
ल यहाँदेखि घुमाएर लानुपर्ने हुन्छ फेरि।
गाडी जुस भयो, जुस भयो।
शीतल चाहिँ झन् आजको दिन शीतल छ र, नत्र त मेरो टिका बगेर हेर्नु यहाँ उसको पनि।
म त लगाएन, परेन पनि।
ए तैँले त यता र यता दलिरहेको
ल साथीहरू अब भान्चोक पुगेर चाहिँ खाजा खानुपर्ने हुन्छ।
नै छ।
ल साथीहरू हेर्नु अझै लाइन छ यत्रो धेरै।
भर्खर आएर
ओ गाडीले डिस्टर्ब गर हेर। आमामामामामा बिचरा
बेलुका हुन्छ त पुग्दा।
कहिले पाला आउँछ। राम राम राम।
हामी 6 बजी लाग्दा, 6 बजी लाइन लाग्दा त 11 बज्यो।
अझै त्यत्रो रहेछ लाइन। आमामा हामी 6 बजी लाइन लाग्दा 11 बजी पाला आएको, बिचरा अब 11 बजी त्यहीँ छ, कहिले पाला आउँछ?
11 बजी लाइन लागेको त 4 बज्छ।
12 1 2 बजी 3 बजी आउँछ होला।
अहिले कोही।
साथीहरू
हामी चाहिँ यहाँ खाना खाँदैछौँ। खाऊ न, के भयो?
हुँदैन क्या पापडै बेला खानु ल। यता
छेउबाट खा,
खाना खाइदिनु
त्यो छेउबाट खा।
आइसकेको छैन।
कहाँ जानुभयो यहाँ बाख्रामा?
यहीँ छु म।
मान्छे त खाना पो हाल्नु।
ए यहाँ मासु।
चिकन खानामा चिकन खोइ।
ल हामी चाहिँ भोक लागेर यहाँनिर डाइरेक्ट खाजा नखाए खाना खाइदिएको। यहाँ छ मासु, साग, पापड, अचार, यो चाहिँ खोइ के को फर्सीको सब्जी जस्तो, आरुई, मम्मी, अब आमाको आउनु बाँकी छ, हाम्रो आइसक्यो।
भाइलाई पानी कतै छ लु, म्याडमलाई पनि
ल ल साथीहरू भोकले हौरी भइरहेछ, अब खाने हो पहिले, अनि खाइसकेर भेट्नुपर्छ।
भाइलाई खुवा न।
फाइनली साथीहरू हामी चाहिँ घर अघि आइसकेको नि त। अनि त्यहाँनिर पूजाहरू सकेर चाहिँ अनि त्यहाँ होटलमा खानासाना खाएर चाहिँ सिधै घर आएर चाहिँ भक्कै ढलेको है। कति 12 बजी घर आइपुगिसकेको होला, 12 1 2 2 बजी 2 बजीसम्म सुतेछ। अनि त्यहाँदेखि भर्खर उठेर चाहिँ मुख सुक धोएर चाहिँ फेरि भिडियो म त बिर्सिहालेछु क्या। अनि अब राति कतिजना 4:30 बजीतिर उठेको थिएँ। अनि त्यही भएर चाहिँ होला अब अनिन्दो पनि भयो। अनि आमा लाइन बस्दा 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 6 बजीदेखिको लाइन बसेको नि त है। अनि त्यही भएर नि होला गलेर थाकेर नानी र नै सुतेछु। अनि त्यही भएर चाहिँ भर्खर उठिरहेको छु। शनिबारको हो, शनिबार हो नि त। अनि शनि मन्दिर दर्शन गर्नु गएको। अनि फुलजुङ्गे पनि अलिक सन्चो अझ मजाले सन्चो भएकै छैन नि त। अनि त्यही भएर चाहिँ खास गरी चाहिँ दुईवटा छोराहरूको लागि चाहिँ लगेको। अनि शनि मन्दिर भोलि पनि कुरा चाहिँ त्यही हो हुनु चाहिँ। अनि आज चाहिँ तर अब यहीँ नै भिडियो इन गर्नु पऱ्यो, आज चाहिँ छिटो नै भन्दैछु। अब त्यति नै मन्दिर गएको मात्र अब भयो भने म हाल्छु भनेर चाहिँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर सपोर्ट गरिदिनु होला, लाइक सेयर सबै गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।